ImageKhabar.com.
बजेटमाथिको छलफलमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेटले जनतालाई थप निराश बनाएको बताउनुभयो। प्राथमिकता विहीन ढंगबाट बजेट बनाइएको भन्दै उहाँले पूर्वाधार, सामाजिक सुरक्षा, कर वृद्धि लगायतका विषयमा बजेट हेर्दा सरकार गल्दै गएको अनुभूति भएको टिप्पणी गर्नुभयो। निर्वाचनका क्रममा जनताबीच गरेको प्रतिबद्धताबाट सरकार पछि हटेको भन्दै उहाँले सबैलाई रिझाउन खोज्दा बजेटले कसैलाई पनि सन्तुष्ट गराउन नसकेको बताउनुभयो।
पहिलो प्राथमिकता सडक हो, दोस्रो हवाई मार्ग हो, त्यसपछि मात्रै रेल र पानी जहाज सबभन्दा पछाडि हो। र हामी गज्याङ मज्याङ गरेर सबै थोक एकचोटि गर्न खोज्छौँ, अनि त्यो चाहिँ घाँटीहरू हाड पनि त निल्नु पर्यो, कुरा मात्रै गरिदिएर हुन्छ। त्यसैले सडकमा पनि हामी थप्दै गइरहेका छौँ। यी पुराना सडक त्यो लिस्ट हेर्छु म बडो, उही कामना काजका सडकहरू पनि त्यहाँ चाहिँ बजेट हानेर राखिया छ, तर रणनीति महत्त्वका जुन सडक हुन् त्यसको चाहिँ वर्गीकरण छैन।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद अग्नि सापकोटाले पनि बजेटप्रति चित्त दुखाउँदै अर्थमन्त्रीमा राजनीतिक ज्ञानको कमी हुँदा निर्वाचनका क्रममा व्यक्त भावना बजेटमा नसमेटिएको टिप्पणी गर्नुभयो। बेपत्ता तथा शहीद परिवारलाई राहतका कार्यक्रम आउन नसक्नु, बजेट र नीति तथा कार्यक्रम प्रभावकारी नहुनु एवं प्रधानमन्त्री र मन्त्रीहरूबीच राम्रो समन्वय नहुनुले थुप्रै प्रश्न उब्जाएको उहाँको भनाइ छ।
जब म घोषणापत्रको बारेमा चिन्तन गर्न थाल्छु, त्यसै गरी यो नीति तथा कार्यक्रमको अनि त्यसै गरी प्रतिबद्धता, नेताहरूले जाहेर गरेका प्रतिबद्धता, हामी सबै चाहिँ सांसदहरूले जाहेर गरेको प्रतिबद्धता हेर्दाखेरि चाहिँ यो हामीले त महान अग्रगामी फड्को हानिसकेका छौँ राजनीतिक क्षेत्रमा। यो राजनीतिक क्षेत्रमा जसरी महान अग्रगामी फड्को हानेका छौँ, त्यसै गरी यो बजेटले अग्रगामी फड्को हान्न सकेको छैन। एकपछि अर्को ड्याम ड्याम धक्का मार्दै अगाडि बढ्न पर्ने ठाउँमा त्यो धक्का मार्ने कुरा देखिँदैन। त्यसो भएको हुनाले जनताले धक्का मार्ने खालको महान अग्रगामी छलाङ खोजेका थिए, त्यो छलाङ यहाँ नदेख्दाखेरि जनतामा उत्साह चाहिँ बढेको छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले विकास र समृद्ध मुलुकको सपना र चाहना भए पनि बजेटले त्यस्ता कार्यक्रम ल्याउन नसकेको भन्दै आलोचना गर्नुभयो। सकारात्मकता भनेको उखान टुक्काले भरिएको सरकारले ल्याएको बजेटमा उखान टुक्का नआउनु मात्र हो, कार्कीको टिप्पणी थियो। ज्येष्ठ नागरिक र गम्भीर प्रकृतिका बिरामीका लागि कांग्रेस नेतृत्वको तत्कालीन सरकारले गरेका काम बजेटमा उल्लेख नगरिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
उखान टुक्का छैन, त्यो नै सबभन्दा यसको विशेषताको रूपमा मैले यसलाई लिएको छु। विकास र समृद्धि मुलुकको आवश्यकता र चाहना हो। केवल दिउँसै सपना देखेर, आकर्षक नारा लगाएर, कर्णप्रिय सुन्दर दस्तावेज तयार गरेर मात्रै नेपाली जनताको विकास र समृद्धिको चाहना पुर्याउन सक्दैन।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद खगराज अधिकारीले आधुनिक र समृद्ध नेपाल निर्माणका लागि बजेटले शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक पूर्वाधार विकासमा प्राथमिकता निर्धारण गरेको जिकिर गर्नुभयो। बजेट अग्रगामी रहेको र जनस्तरबाटै स्वागत भएको दावी गर्दै उहाँले विपक्षी दल डाहाले विरोधमा उत्रेको तर्क गर्नुभयो।
प्राथमिकता यसमा किटानका साथ भनेको छ। हाम्रा विद्वान अर्थविदहरू, मान्य सदस्यहरू कोही पूर्वबाट कोही पश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँहरू अल्मलिनु भयो भन्ने धृष्टता म व्यक्त गर्न चाहन्न सभामुख महोदय। तर अल्मलिएको भए पनि नअल्मलिएको भए पनि अलमल पार्ने चेष्टा चाहिँ उहाँहरूले गर्नुभयो सभामुख महोदय।
राष्ट्रिय जनता पार्टीका सांसद महेन्द्र यादवले बजेटले तराई मधेसलाई विभेद गरेको टिप्पणी गर्नुभयो।
कि यो जनसङ्ख्याको आधारमा बजेट छुट्नु पर्दछ। आज तराई मधेसको जनसङ्ख्या 51% छ, तर यो बजेटले र विगतको बजेटले 17% भन्दा बढेको छैन। यसबाट के देखिन्छ भने तराई मधेसको विकासको प्रति यो सरकार र यो बजेट ध्यान पुगेको छैन, गम्भीर छैन।
राष्ट्रिय सभा बैठकमा पनि सत्तारूढ दलले बजेटको बचाउ गरेका छन् भने विपक्षी दलले विरोध गरेका छन्। प्रतिनिधि सभामा भने बजेटमाथिको सैद्धान्तिक छलफल अझै केही दिन चल्नेछ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow